आज म एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन एकजना साथीले मेरो फेसबुक पेजमा पठाउनु भएको हो। यो चाहिँ विद्युत प्राधिकरण पाँचौं तहलाई सोधिएको क्वेसन हो, त्यो पनि टिप्पणीबाट। यो टिप्पणी नेपाल टेलिकम, विद्युत प्राधिकरण, नासु र खरिदारमा रिटर्न पेपरमा यो कोर्समा छ र यो तपाईहरुलाई सोध्ने गर्दछ। अब यस्तै प्रकृतिका अरू क्वेसनहरू पनि सोध्न सक्दछ, तर यो क्वेसन उहाँले मलाई पठाउनु भएको भएर यो क्वेसनको सोलुसन म गर्दैछु। अब क्वेसन यस्तो छ, दाउन्ने डाँडाको विद्युत प्रसारण टावर बर्सातले भाँचिने भयो, विनियोजित रकम छैन तर काम नगरी नहुने अवस्था छ। रु 10 लाख खर्च व्यवस्थापनबारे राय सहितको टिप्पणी प्रस्तुत गर्नुहोस् भनेछ। यसरी क्वेसन आयो भने प्रश्न नम्बर 1 को उत्तर, किनकि मैले प्रश्न नम्बर 1 भनेको छु यसलाई है, प्रश्न नम्बर 1 को उत्तर भनेर तपाईहरुले लेख्नु पर्यो बिचमा 1 को उत्तर। र अब शीर्षक दिँदा हुन्छ, डाइरेक्ट सुरु गर्दा हुन्छ यस्तो क्वेसनमा है। अब मैले शीर्षकमा के दिएँ भन्दाखेरि विद्युत प्रसारण लाइन मर्मत खर्च व्यवस्थापन बारे टिप्पणी भन्दा हुन्छ, को लागि उठाइने टिप्पणी भन्दा पनि हुन्छ। अब यसमा चाहिँ मैले ब्याकग्राउन्ड केही पनि लेखिनँ। अब सिधा सिधा म कार्यालयतिर गएँ, किनकि सबभन्दा पहिला कार्यालयको नाम लेखिन्छ माथि है। अब मैले के भने नेपाल विद्युत प्राधिकरण, यो विद्युत प्राधिकरणसँग सम्बन्धित भएर नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, प्राधिकरण करण डट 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 कार्यालय भन्दै साथीहरू। मैले किन दाउन्ने डाँडा भनेको छ, त्यो दाउन्ने डाँडा चाहिँ कुन कार्यालयमा पर्छ, के अरे कुन चाहिँ क्षेत्रमा पर्छ थाहा भएन। अब यस्तो नहुँदा त्यत्तिकै डट डट कार्यालय लेख्दा हुन्छ। अब त्यसपछि यतातिर के हुन्छ भन्दाखेरि टिप्पणी सङ्ख्या हुन्छ, टिप्पणी सङ्ख्या हुन्छ, टिप्पणी सङ्ख्या हुन्छ। अब टिप्पणी सङ्ख्या तपाईँको जति पनि हुनसक्छ, 1 2 3। र यतातिर के लेखिएको हुन्छ भन्दाखेरि तपाईँहरूको मिति हुन्छ, यो नलेखिकन डाइरेक्ट गर्दा नि हुन्छ। र बिचमा तपाईँहरूको के हुन्छ भन्दा विषय हुन्छ, विषय हुन्छ। विषयमा तपाईँहरूले विद्युत प्रसारण टावर, विद्युत प्रसारण टावर, प्रसारण टावर मर्मत खर्च, मर्मत खर्च व्यवस्थापन, व्यवस्थापन सम्बन्धमा भनेर मैले भनिदिएँ है, सम्बन्धमा भनेर मैले भनिदिएँ हो। ल, यो भनिसकेपछि अब यहाँ बिचमा टिप्पणी तथा आदेश हुन्छ है, टिप्पणी र आदेश भनेर लेखेँ मैले, टिप्पणी र आदेश। टिप्पणी र आदेश लेखिसकेपछि अब हामीले सुरु गर्नुपर्छ। यताबाट टिप्पणीको मेन पार्ट अब सुरु हुन्छ। अब श्रीमानबाट सुरु हुन्छ है, टिप्पणी उठानकर्ताले श्रीमान भनेर सुरु गर्छ, श्रीमान। अब के भन्नुहोस् भन्दाखेरि दाउन्ने डाँडामा रहेको है, त्यही भनेको छ नि हैन, दाउन्ने डाँडामा रहेको, डाँडामा रहेको विद्युत प्रसारण टावर, विद्युत प्रसारण टावर, टावर, विद्युत प्रसारण टावर वर्षातका कारण है, वर्षातको कारण गएको पहिरोबाट क्षतिग्रस्त भई है, पहिरोबाट क्षतिग्रस्त भई भाँचिने अवस्थामा पुगेको, भाँचिने अवस्थामा पुगेको, अवस्थामा पुगेको, अवस्थामा पुगेको जानकारी प्राप्त भएको छ, जानकारी प्राप्त भएको छ। उक्त टावर भत्किँदा विद्युत प्रसारण सेवा अवरुद्ध हुन गई है, अर्थात् अवरुद्ध भई त्यस क्षेत्रका बासिन्दाको दैनिक जीवन तथा सार्वजनिक सेवा प्रवाहमा समेत सेवा प्रवाहमा समेत गम्भीर असर पर्ने देखिन्छ। त्यसैले उक्त टावर तत्काल मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रारम्भिक अनुमान अनुसार टावर मर्मतका लागि रु 10 लाख रुपैयाँ खर्च लाग्न सक्ने तथा तर उक्त शीर्षकमा विनियोजन रकम नभएको देखिन्छ। ल, पहिलो अनुच्छेदमा किन चाहिँ टिप्पणी उठाउनु पर्यो त्यसको कारणसहितको समस्या सबै कुराहरू हामीले के गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। पहिलो अनुच्छेद यो भयो। अब दोस्रो अनुच्छेदमा हामीले लेख्नुपर्ने भनेको चाहिँ यसअघि कुनै निर्णय हुने गरेको छ भने त्यो निर्णयलाई थोरै चाहिँ हामीले खुलाउनुपर्छ। अब मैले के भने भन्दाखेरि यस कार्यालयले यसअघि पनि यसअघि पनि प्रचलित कानुन बमोजिम प्रचलित कानुन बमोजिम आपतकालीन र अत्यावश्यक खर्च व्यवस्थापनका लागि उपयुक्त शीर्षकबाट रकम विनियोजन शीर्षकबाट रकम नभनौँ है, बजेट रकमान्तर गरी खर्च गर्ने गरेको छ। दोस्रोमा यति मात्रै लेखेँ। र तेस्रो मैले के भने भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077 ले आपतकालीन एवं अत्यावश्यक खर्च व्यवस्थापनका लागि उपयुक्त शीर्षकबाट बजेट विनियोजन, बजेट रकमान्तर है, रकमान्तर गर्न सकिने व्यवस्था गरेको छ। ल, गरेको छ। यति भनिसकेपछि अब अर्को कुरो हामीले के भन्नु पर्यो भन्दाखेरि तसर्थ भन्दा हुन्छ है। ल, उपरोक्त कानुनी है, कानुनी व्यवस्था मुताबिक उपयुक्त शीर्षकबाट प्रक्रिया पुर्याई रु 10 लाख रकमान्तर गरी विद्युत प्रसारण टावर मर्मत खर्च व्यवस्थापन गर्न मनासिबदेखि निर्णयार्थ पेश गर्दछु भनेर भन्नुहोस्। यहाँनिर उ गरेर सिग्नेचर गर्छ, तर मैले त्यो सिग्नेचर नगरिकन के गरेँ भन्दाखेरि यहाँ चाहिँ पेश गर्ने भने पेश गर्ने। अब पेश गर्नेको चाहिँ तपाईँको के हुन्छ, सुरुमा पेश गर्नेको दस्तखत हुन्छ, त्यसपछि मिति हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको नामथर हुन्छ र त्यसपछि के हुन्छ भन्दा पद हुन्छ। ल, पेश गर्नेपछि मैले सिफारिस गर्ने लेखेँ। तीन तहको बनाउँदा राम्रो हुन्छ। सिफारिस गर्ने, अब सिफारिस गर्ने भनेर उसको पनि दस्तखत हुन्छ, दस्तखत हुन्छ, दस्तखत हुन्छ, त्यसपछि मिति हुन्छ, मिति हुन्छ, मितिपछि के हुन्छ तपाईँको भन्दाखेरि नामथर हुन्छ, नामथर हुन्छ र त्यसपछि के हुन्छ पद हुन्छ। त्यसपछि स्वीकृत गर्नेको भने मैले है, स्वीकृत गर्नेको पनि तपाईँको के के हुन्छ भन्दा चाहिँ दस्तखत, दस्तखत, मिति, मिति, त्यसपछि नामथर, नामथर, त्यसपछि पद। ल, यसरी तपाईहरूले टिप्पणीको नमुना तयार गर्न सक्नुहुन्छ। क्वेसनले सोधे अनुसारको टिप्पणीको पहिलो चाहिँ अनुच्छेद, तीनटा अनुच्छेदमा तपाईहरूले तयार गर्न सक्नुहुन्छ। पहिलो अनुच्छेदमा किन चाहिँ टिप्पणी हामी उठाउँदैछौँ भनेर चाहिँ त्यो त्यसको समस्या हैन, त्यसमा समस्या अनि टिप्पणी उठाउनको कारण र तत्काल हामीलाई कति खर्च आवश्यक परेको छ है, यो कुराहरू हामीले खुलाउनुपर्छ। जस्तो दाउन्ने डाँडामा रहेको विद्युत प्रसारण टावर वर्षातको कारण गएको, पहिरोबाट क्षतिग्रस्त भई भाँसिने अवस्थामा पुगेको जानकारी प्राप्त भएको छ। त्यो त जानकारी प्राप्त हुने हो। उक्त टावर भत्किँदा विद्युत प्रसारण सेवा अवरुद्ध भई त्यस क्षेत्रका बासिन्दाको दैनिक जीवन तथा सार्वजनिक सेवा प्रवाह समेत गम्भीर असर पर्ने देखिन्छ। अब त्यसको असर के देखिन्छ, समस्या के सिर्जना हुन्छ भन्ने कुरा जनायौँ। त्यसपछि त्यसैले उक्त टावर तत्काल मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रारम्भिक अनुमान, अब खर्च कति लाग्छ भन्ने पनि त अनुमान गर्नु पर्यो नि त। प्रारम्भिक अनुमान अनुसार टावर मर्मतका लागि रु 10 लाख खर्च, 10 लाख रुपियाँ खर्च लाग्न सक्ने, तर उक्त शीर्षकमा विनियोजन रकम नभएको देखिन्छ। रकम विनियोजन भएको छैन उक्त मर्मत शीर्षकमा, हैन। अब त्यस्तो अवस्थामा के गर्ने त? त्यसको लागि एउटा व्यवस्था छ। त्यो भनेको अब दोस्रो अनुच्छेदमा पुग्यौँ हामी। दोस्रो अनुच्छेदमा चाहिँ कार्यालय यसअघि त्यो मर्मत सम्भार सम्बन्धी कुनै कार्य गर्ने गरेको छ, कुनै निर्णय गरेको छ भने त्यो चाहिँ उल्लेख गर्नुपर्छ। त्यसमा मैले के भने भन्दा यस कार्यालयले यसअघि पनि प्रचलित कानुन बमोजिम आपतकालीन र अत्यावश्यक खर्च व्यवस्थापनका लागि उपयुक्त शीर्षकबाट बजेट र रकमान्तर गरी खर्च गर्ने गरेको छ, है। त्यसपछि अब कानुनी व्यवस्था हामीले खुलाउनुपर्छ। कानुनी व्यवस्था के छ भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा न्यायालय 2077 ले आपतकालीन एवं अत्यावश्यक खर्च व्यवस्थापनका लागि उपयुक्त शीर्षकबाट बजेट रकमान्तर गर्न सकिने व्यवस्था गरेको छ। उपरोक्त कानुनी व्यवस्था मुताबिक चाहिँ उपयुक्त शीर्षकबाट प्रक्रिया पुर्याई रु 10 लाख रुपैयाँ हैन रकमान्तर गरी विद्युत प्रसारण टावर मर्मत खर्च व्यवस्थापन गर्न मनासिबदेखि निर्णयार्थ पेश गर्दछु भनेर भन्छ। राय चाहिँ यही हो तपाईँको के यो के मनासिब देख्यो त, यो रकमान्तर गरी खर्च व्यवस्थापन गर्ने विषयमा राय दियो उसले, है।
अब पेश गर्ने, सुरुमा त टिप्पणी उठानकर्ता हुन्छ, पेश गर्नेले सिग्नेचर गर्छ, त्यसपछि मिति लेख्छ, नामथर लेख्छ, पद लेख्छ, सिफारिस गर्ने, त्यसपछि स्वीकृत गर्ने, यति लेखिदिनु भयो भने हुन्छ। ठिक छ। ल, अब यसरी चाहिँ तपाईहरुले टिप्पणी तयार गर्न सक्नुहुन्छ र यसरी टिप्पणी तयार गर्नुभयो भने अनि तपाईको अब भनौँ न अब कति मार्क्स दिन्छ त्यो चेक गर्नेमा डिपेन्ड गर्ने कुरा भयो, तर टिप्पणीको पूर्ण पाठको नमुना यही हो। अब यस्तै तपाईहरुलाई कुनै क्वेसनमा कन्फ्युजन छ, शङ्का छ भने तपाईहरुले मेरो फेसबुक पेजमा महेश कोली भन्ने फेसबुक पेज सर्च गर्नुहोला र त्यसमा चाहिँ पठाउनुहोला, मैले चाहिँ त्यो हेरेर तपाईहरुको समाधान गरिदिनेछु। र पम्पाज एजुकेसनले तपाईहरुको लागि नियमित अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ। नासु, खरिदार, नेपाल टेलिकम, विद्युत प्राधिकरण पाँचौंका कक्षाहरू सञ्चालन गरिरहेको छ। तपाईहरु हामीसँग जोडिन चाहनुहुन्छ भने 9811332116 यो नम्बरमा सम्पर्क गरी नियमित कक्षा लिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र थप जानकारी लिन सक्नुहुन्छ। यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर म तपाईहरूमाझ फेरि पनि उपस्थित हुने बाचासहित बिदा हुन्छु। Thank you very much.